Hello friends, Learn and Grow YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि आज म फेरि तपाईलाई सधैँका दिन जस्तै आज फेरि मैले पेन्ट सफ्टवेयर भन्ने टपिकमा रहेको मैले हजुरहरूलाई सबै क्वेसन एन्सरहरू सेयर गर्न जाँदैछु। फ्रेन्ड्स, यो चाहिँ क्लास 4 को साइन्सको रहेको छ अनि यो चाहिँ पेज नम्बर 40 मा रहेको छ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला र यो भिडियोलाई तपाईको साथीहरूको सामु सेयर पनि गरिदिनु होला। साथीहरू, अब फेरि पनि ढिला नगरी म तपाईहरुलाई यसमा भएको ABCDE नम्बरसम्म रहेको यसको क्वेसनको एन्सर सेयर गर्न जाँदैछु। साथीहरू, पेज नम्बर 40 मा रहेको यस क्वेसन एन्सर मैले यो कपीमा लेखेर ल्याएको छु अनि हजुरहरूले यस पान्नामा भएको क्वेसनको एन्सरहरूलाई तपाईले आफ्नो नोटमा लेख्न पनि सक्नुहुन्छ। भिडियोलाई पज गरेर हजुरहरूले यसमा भएको क्वेसनको एन्सरहरू सबै लेख्न सक्नुहुन्छ। अब ढिलो नगरी म हजुरहरूलाई क्वेसनको एन्सरतर्फ लिएर जान्छु। साथीहरू, ए नम्बरमा रहेको छ what is paint software भनेर दिएको छ। पेन्ट सफ्टवेयर भनेको के हो त साथीहरू? Paint software is a simple program that allows user to create basic graphic art on a computer to color भनेर हामीले यसरी पनि लेख्न सक्छौँ। अब जाउँ बी नम्बरमा। What is typing software भनेर सोधेको छ। The software which helps to increases typing speed in a computer is called typing software भनेर हामीले यसरी पनि लेख्न सक्छौँ। साथीहरू, अब जाउँ सी नम्बरमा। सी नम्बरमा write any 5 tools that you see on the toolbar of Tux Paint भनेर हामीलाई क्वेसन सोधेको छ। अनि हामीले यो 5 वटा टुल्सहरू यो टक्स पेन्टमा के के देख्न सक्छौँ त भन्दाखेरि the 5 tools that we see on the toolbar of Tux Paint are भनेर हामीले pen tool, stamp tool, lines tool, shapes tool, text tools हामीले यसरी देख्न सक्छौँ। अनि साथीहरू, फेरि म तपाईहरुलाई बुकमा देखाउँछु क्वेसन। यसमा के भनेको छ त भन्दाखेरि draw the following figures using Tux Paint software and show them to your guardian भनेर भनेको छ। हामीलाई एप्पल, सन, ऱ्याबिट, कार भनेर यति यो चारवटा चित्रहरू टक्स पेन्ट सफ्टवेयरमा बनाएर आफ्नो गार्जेनलाई देखाउनु भनेको छ। अनि हामीले चाहिँ यो सबै काम कम्प्युटरमा गर्नुपर्ने हुन्छ। त्यसैले मैले यहाँ पान्नामा practice on Tux Paint software भनेर यो टक्स पेन्ट सफ्टवेयरमा प्र्याक्टिस गर्ने भनेर यसको हामीले केही पनि लेख्नु पर्दैन। र ई नम्बरमा हामीलाई क्वेसन्स भने क्वेसनले which figure did you like the most why भनेछ। हजुरले यहाँ माथि गराएको फिगर, यो चारवटा फिगर मध्ये हजुरलाई कुन चाहिँ साह्रै मन पर्यो र किन मन पर्यो भनेर सोधेको छ। यो पनि हजुरहरूले पेन्ट गरेको त्यो सफ्टवेयर जुन टक्स पेन्टमा हजुरले पेन्ट गरेको हुन्छ त्यो हेरेर हजुरले भन्न सक्नुहुन्छ। हामीले यसको यिनीहरू डी र ई नम्बरको हामीले लेख्नुपर्ने जरुरत छैन। यो चाहिँ हामीले टक्स पेन्टमै गरिने कुराहरू हो। साथीहरू, आजलाई यति नै। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजलाई बाई बाई।